खै तपाईँ चाहिँ माइदिनुहोस्, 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 एकछिन चाहिँ माइदिनुहोस्, माइदिनुहोस्, एकपटक चाहिँ माइदिनुहोस्। हामी मानवाधिकारको उसको लागि हामी 28 दिन यहाँ बसिरहेको छौँ।
एकछिन तपाईँहरू पछाडि गइदिनुहोस्,
खुट्टा हेर्नुहोस् यहाँ तपाईँ, किन हाम्रो कार्यक्रम भाँड्ने?
पछाडि गइदिनुहोस् तपाईँहरू।
किन भाँड्ने हाम्रो कार्यक्रम? 28 दिनदेखि हामी यहाँ गरिरहेछौँ, किन हाम्रो कार्यक्रम भाँड्ने? एउटा महिलाको हत्या भएको छ, हामी निरन्तर 4 बजीदेखि हामी आन्दोलनमा छौँ। किन हाम्रो कार्यक्रम भाँड्ने? कसलाई भाँड्ने हाम्रो कार्यक्रम? नेपालदेखि हामी पैदल यात्रा गरेर आइरहेछौँ। न्यायको लागि बोल्नु पर्दैन। हाम्रो कार्यक्रम भाँड्न हामी कति मुस्किलले यहाँ नेताहरूलाई बोलाएर सरकारले हाम्रा हाम्रो कार्यक्रम भाँड्ने कार्यक्रम हो। हाम्रो कार्यक्रम किन भाँड्ने? हामी
सबैजना पछाडि गयो, पछाडि गइदिनुहोस्, सबैजना पछाडि गइदिनुहोस्, पछाडि गइदिनुहोस् है तपाईँ सबैजना। आफ्नो कार्यक्रम गर्नुहोस्, अर्को कार्यक्रमलाई खतरा नगर्नुहोस्।
एउटा महिलाको हत्या भएको छ, हामी खुट्टामा फोका उठाइ उठाइकन यहाँ न्यायको लागि मानवाधिकारको सिद्धान्त अनुसार आन्दोलन गर्ने अनि राजावादीहरूलाई दुर्गा प्रसाईका समर्थक भन्ने, न्यायको लागि नबोल्ने, हाम्रो कार्यक्रम भाँड्ने। हामी नेताहरूलाई हात जोडेर रिक्वेस्ट गरिरहेछौँ, हामी मानवाधिकार कर्मीलाई हात जोडेर रिक्वेस्ट गरिरहेछौँ, हामी मिडियालाई हात जोडेर रिक्वेस्ट गरिरहेछौँ।
पहिला सबैलाई बोलाइरहेको छ नि, हाम्रो कार्यक्रम पनि गरिदिनुहोस् भनेर।
हाम्रो मागलाई सम्बन्धित निकायसम्म पुर्याइदिनुहोस्, हामीलाई न्याय दिलाइदिनुहोस्।
तपाईँ त गर्ने होइन नि त।
अनि यिनीहरूले अर्काको कार्यक्रम भाँड्न हुन्छ?
तपाईँहरूको कार्यक्रम बिथोलेको भन्नुभएको भयो नि।
बिथोल्यो, उहाँ राजावादीहरूले बिथोल्यो, उहाँ तिनीहरूले बिथोल्नुभयो। हामी नेपाली नागरिक होइन, हाम्रो कार्यक्रम किन भाँड्ने? हामी कति दिनदेखि नेताहरूलाई एउटा यो रिक्वेस्ट गरिरहेछौँ, अनि यहाँ कोही हामीलाई समर्थन जनाउन आउने अनि तिनीहरूलाई भाँडिदिन यिनीहरूले।
हामी 48 दिनदेखि हामी यहाँ बसिरहेको छौँ, हामी पैदल यात्रा आउँछौँ, पैदल।
न्याय भन्ने कुरा छ कि छैन देशमा? हामी कतिजना बस्छ भन्नु न, सबैले सबैको खुट्टा हेर्नु त तपाईँहरू, कति हामी जलेर बसिरहेको छौँ। मान्छे प्रेत भएर यहाँ काम गरिरहेछौँ, हामी आन्दोलन गरिरहेछौँ, न्यायको लागि लडिरहेछौँ। एउटा महिलाको यहाँ वंशनाश भएको छ, एउटा महिलाको हत्या भएको छ। सत्तारूढ दलले र सरकारले मन्त्री बनाएका छन्। अस्ति बल्ल बल्ल सबैको प्रेसरमा मन्त्रीबाट हटायो, अहिलेसम्म मुद्दा अदालत पुगेको छैन। मुद्दा अदालत पुर्याउनको लागि हामी निरन्तर कलङ्कीबाट माइतीघर बनिरहेछौँ, पैदल यात्रा गरेर आइरहेछौँ। हामी खुट्टामा पोका उठेको छ, सासाना ढुङ्गाहरू बिचिरहेछन्, तर हामी मानवाधिकारको सिद्धान्तलाई छोडेका छैनौँ। हामी निरन्तर मानवाधिकारको सिद्धान्त अनुसार आन्दोलन गरिरहेका छौँ शान्तिपूर्वक। अनि राजावादी बनाउँदाहरूले अनि दुर्गा प्रसाईका बनाउँदाहरूले न्यायको लागि नबोल्ने, हाम्रो आन्दोलनमा आएका बुद्धिजीवीहरूलाई, नेताहरूलाई मान्ने हो।
जस्तो तपाईँहरूको गुनासो चाहिँ तपाईँहरूको अन्याय, तपाईँहरूको न्यायको लागि बोलेन भन्ने पनि हो।
हाम्रो न्यायको लागि पनि बोलेन र हाम्रो आन्दोलनमा आएका प्रतिनिधिहरूलाई किन यिनीहरूले बिथोलिरहेछ? शान्तिपूर्वक किन आन्दोलन गर्न सक्दैन?
तर दुर्गा प्रसाईले त तपाईँहरू जस्तै पीडितहरूका लागि, पीडितहरूका पक्षमा बोल्छु भनेर
किन दुर्गा प्रसाद पीडितहरूको पक्षमा हुनुपर्ने? खै दुर्गा प्रसादका समर्थकहरू यहाँ न्यायको लागि बोलेको, खै राजाका समर्थकहरू यहाँ न्यायको लागि बोलेको?
अनि अहिले
न्यायको लागि नबोल्ने नि राजा समर्थक हुन्छ, दुर्गा प्रसाई समर्थक हुन्छ।
जस्तै उहाँ त हिरासतमा हुनुहुन्छ नि।
आज मात्र दुर्गा प्रसाई पक्राउ परेको, तर 4 महिनासम्म हामी आन्दोलन निरन्तर रोडमा गरिरहेका छौँ। दुर्गा प्रसाद आएका, दुर्गा प्रसाई आएका हुन्, खै न्यायको लागि बोलेको? कुरा गर्नु चाहिँ यहाँहरूले आफ्नो स्वार्थको लागि कुरा गरेर हुन्छ।
के भयो त खासमा? के भयो? किन चाहिँ तपाईँ यसरी आक्रोशित हुनुभयो?
हामी बडा मुस्किलले जनप्रतिनिधिहरूलाई, नेताहरूलाई, मिडियाहरूलाई, मानवाधिकार
तपाईँ निषेधाज्ञा गरेपछि को हो तपाईँ? जानुहोस्।
कलङ्कीबाट नाङ्गो खुट्टा, संविधानको किताब बोकेर, न्यायको प्रतीक, न्यायको तराजु बोकेर हामी न्यायको लागि विगत 48 दिनदेखि यो पाँचौँ चरणको आन्दोलन हो हाम्रो। हामी जुलुस लगेर प्रत्येक दिन कलङ्की थाहा छ यहाँहरूलाई, 5-6 किलोमिटर टाढा छ। हामी प्रत्येक दिन सबै साथीहरू बिरामी हुनुहुन्छ, हामी औषधि खाइ खाइकन खुट्टामा फोकाहरू उठेका छन्, हामी पट्टी बाँधेर आइरहेका छौँ, मलम लगाएर हामी न्यायको आवाज मर्न नदिनको लागि हामी निरन्तर आइरहेका छौँ।
मैले भने तपाईँ नगर्नुहोस् भने अलि तल गएर गर्नुहोस् त, जानुहोस्।
यता उता हल्ला गर्ने चाहिँ पछाडि जानु।
वातावरण तल जानुहोस्, उता जानुहोस्, अलि तल गएर गर्नुहोस्। होइन, उता नजाने होइन, अलिक तल गएर गर्नुहोस्। ठाउँ छैन यहाँ, होइन यहाँ यत्रो ठाउँ छैन यहाँ।
तपाईँ तल सुन्नु न हौ, तपाईँ चाहिँ उता जानु न, तपाईँ त्यहाँ जानु न, तपाईँ उता जानु न, तपाईँ त्यहाँ जानु न, तपाईँले डिस्टर्ब गरिराख्नु भएको, तपाईँ जानुहोस् न।
तपाईँ होइन परिस्थितिलाई जति होइन, म जाउँला। तपाईँ यहाँ झगडा भइरहेको छ, तपाईँ अलिक तल गएर गर्नुहोस् न। होइन जाउँला, होइन डिस्टर्ब, होइन जाउँला, तपाईँ अलिक तल गरिदिनुहोस् न। अब यहाँ यस्तो झगडा भइरहेको, तपाईँ यहीँ गरेर काम छ तपाईँहरूलाई? तपाईँहरूको पनि काम हुन्छ त, अलिक तल गएर गर्नुहोस् न।
होइन नि, तपाईँ यता ल ठिक छ, तपाईँ यता हेर्नुहोस् न,
होइन म जाउँला, म जाउँला। यहाँ यस्तो
तपाईँ चाहिँ को हो?
तपाईँको हो, म पनि त्यही हो। होइन, अलिक तल गएर गर्नुहोस् न भने त, नगर भने त अलिक तल गर्नुहोस् न।
तपाईँ जानु न,
हो, अलिक तल गएर गर्नुहोस्, पाइन्छ क्या,
समर्थकको दादागिरी बन्द गर, बन्द गर, बन्द गर।
तपाईँले यहाँ निषेधाज्ञा गरेको को हो? तपाईँ जानुहोस्।
झगडा नगर्नुहोस् भने
ल क्षमता निकाल्नु न।
रिपोर्टिङ उता कहाँ भनेको तपाईँ गर्न पाइन्छ, रिपोर्टिङ गर्न पाइँदैन।
मैले के गरेको छु त? नगर्नुहोस् भने
तपाईँले बिचमा हस्तक्षेप नगर्नुहोस्। हाम्रो यहाँ भइरहेको
अलिकति।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, देशभक्त जनता जिन्दाबाद, देशभक्त जनता जिन्दाबाद, देशभक्त जनता जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, भ्रष्टाचार मुर्दाबाद, दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर, दलाल तस्कर होसियार, दलाल तस्कर होसियार, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। साथीहरू, यता अनसन बस्नुभएको हाम्रो दिदीबहिनीहरूलाई डिस्टर्ब नगरिदिनु होला र सबै माथिहरू सडकमा बस्ने साथीहरू तल आइदिनु होला र हाम्रो गाडी अलिकति अगाडि आउँछ। हाम्रो यहाँ चेलीबेटीहरू अनसन बस्नु भएको छ, उहाँहरूलाई।
त्यही त यसमा बोल्न दिउँ न त, सबैले सुन्नु पऱ्यो नि जनताले।
आउँदैन त,
त्यो जनताले बोल्न दिनु त पऱ्यो नि त, पऱ्यो नि त। होइन, उहाँलाई यसबाट बोल्नु उहाँको छुट्टै हो र?
उहाँको छुट्टै हो नि त, उतापट्टि रुबी खानको छुट्टै हो क्या उतापट्टिको?
हाम्रो समर्थन बोलिराख्नु भएको छ। कसको? होइन, छुट्टै उता यो कार्यक्रम हुँदैन, किन आउनु पर्यो त? बिहानै आउनु पऱ्यो कि बेलुका आउनु हो नि त? होइन र भन्नु नि, न्यु खोल्ने कुरा होइन नि। उहाँ यतिखेर उहाँ चाहिँ न्यु खोल्न आउनु भएको क्या यहाँ?
उहाँ बोल्न दिनुहोस्।
जुन आवाज छ नि, यो खास के कारणले हो? तपाईँहरू दुर्गा प्रसाई विरोधी हो?
त्यो देऊ न त दिदीलाई।
हामी दुर्गा प्रसाई विरोधी होइन, दुर्गा प्रसाई नेपाली नागरिक हुन्, त्यति हो।
अनि
तर हामी दुर्गा प्रसाईको समर्थक पनि होइन, हामी न्यायको समर्थक।
के कारणले गर्दाखेरि दुर्गा प्रसाई विरुद्ध चाहिँ होइन तपाईँहरूले नाराबाजी?
सुन्नु सुन्नु, म भन्छु, हामी शान्तिपूर्वक, यहाँहरूले हेरिरहनु भएको छ, मिडियामा पनि आएको छ होइन, न्यायको आवाजमा आम नेपाली नागरिकले, मिडियाले, तपाईँहरू सबैले सहयोग गरिरहनु भएको छ। हामी 48 दिनदेखि निरन्तर न्यायको लागि नाङ्गो खुट्टा खाना नखाइकन हामी एक छाक खाना मागेर खान्छौँ। बस स्ट्यान्डमा जय महाकाल युवा ग्रुप छ, तिनीहरूसँग हामीले रिक्वेस्ट गरेर हार गुहार गरेर हामीलाई खाना दिनुहोस्, हामी न्यायको आवाजको लागि आएको हो। उहाँहरूले दादाहरूसँग रोइ चढाइ रिक्वेस्ट गरिकन हामीलाई एक छाक खाना खिलाइराख्नु भएको छ होइन। हामी यहीँ खान्छौँ खाना। हामी कलङ्कीबाट नाङ्गो खुट्टा संविधानको किताब बोकेर, न्यायको प्रतीक, न्यायको तराजु बोकेर हामी न्यायको लागि विगत 48 दिनदेखि यो पाँचौँ चरणको आन्दोलन हो हाम्रो। हामी जुलुस लगेर प्रत्येक दिन, कलङ्की थाहा छ यहाँहरूलाई, 5-6 किलोमिटर टाढा छ। हामी प्रत्येक दिन सबै साथीहरू बिरामी हुनुहुन्छ, हामी औषधि खाइ खाइकन खुट्टामा फोकाहरू उठेका छन्, हामी पट्टी बाँधेर आइरहेका छौँ, मलम लगाएर हामी न्यायको आवाज मर्न नदिनको लागि हामी निरन्तर आइरहेका छौँ।
हजुर,
हामी प्रत्येक दिन कुनै न कुनै नेताहरूलाई हाम्रो लागि आवाज उठाइदिनुहोस्, गृहमन्त्रीज्यूसँग कुरा गरिदिनुहोस्, प्रधानमन्त्रीज्यूहरूसँग कुरा गरिदिनुहोस् भनेर हामी रोइ तराई गरिरहेका छौँ। प्रत्येक दिन हामी कुनै न कुनै नेतालाई चाहिँ फोन गरिरहेका छौँ, प्लिज आइदिनुहोस् हाम्रो उसमा, प्लिज आइदिनुहोस्। अस्ति बल्ल बल्ल विश्वप्रकाशजी आउनुभयो, कङ्ग्रेसको महामन्त्रीज्यू, अनि आउने क्रम अब बल्ल सुरु भएको छ। हामी सबैलाई रिक्वेस्ट गरी गरिकन यहाँ आइरहेका छौँ। आज कति दिनदेखि उहाँहरूले हामीलाई यहाँबाट हटाउनको लागि विभिन्न प्रयत्नहरू गरिरहनु भएको छ। राज संस्था माग गर्ने केही भनाउँदाहरू हामी त्यसलाई अभोइड गर्दै गइरहेका छौँ। छोडिदिनुहोस्, हामीभन्दा ठुलो आमाहरू हुनुहुन्छ, छोडिदिनुहोस् छोडिदिनुहोस्। साथीहरू बाथरुमको लागि त्यहाँ जानुहुन्छ, त्यहाँबाट फर्केर आउँदाखेरि गाली गर्नुहुन्छ, भगाउनुहुन्छ, किन तिमीहरू आएको होइन। हामी बुढी मान्छेलाई उहाँले स्वीकार गर्न सक्नु भएको छैन, ठिक छ नगरौँ होइन।
होइन, आजको विषय चाहिँ के हो खास?
तर हामी यहाँ निरन्तर आएर आज हामी शान्तिपूर्वक बसिरहेका थियौँ। खाना ल्याउनु भएको थियो महाकालका ग्रुपहरूले, हामीले खाएर मजाले बसिरहेका थियौँ। उहाँहरू दुर्गा प्रसाईको समर्थनमा आउनु भएको थियो, ठिक छ, उहाँहरूले आफ्नै किसिमले आन्दोलन गरिरहनु भएको थियो, हामी मजाले हेरिरहेका थियौँ। तर हाम्रो आन्दोलनकारीमाथि उहाँमाथि राजतन्त्र समर्थक के हो, त्यहाँ महिला दिदीले उहाँलाई चाहिँ जुत्ता प्रहार गर्न खोज्नुभयो, हामीमाथि उहाँहरूले चाहिँ हामीलाई लखेटेर कुट्न खोज्नुभयो होइन। अनि त्यहाँ चाहिँ हामी कहाँ आउने, हामी कहाँ आएका नेता, हामीलाई चाहिँ के अरे ऐक्यबद्धता जनाउन आएका नेताका विरुद्धमा त्यहाँ नाराबाजी गर्न थाल्नुभयो। मानव अधिकारको सिद्धान्त यो हो, नेपालीपनको सिद्धान्त यो हो, हाम्रो संविधानमा यो लेखेको छ, मलाई कसैले देखाइदियोस् होइन। माइतीघर मण्डला भनेको कसैको बाउको हेक्का होइन, सबैले थाहा पाइरहँ होइन। यहाँ नेपालका कुना काप्चाबाट, यहाँ नेपालका कुना काप्चाबाट, यहाँ नेपालका कुना काप्चाबाट अन्यायमा परेका, चेपुवामा परेकाहरू आफ्नो आवाज सुनाउन आइरहनु भएको छ।
भनेको तपाईँहरूलाई समर्थन जनाउन आएका
हामी पनि त्यसरी नै आएको, तर हाम्रो आवाजलाई चाहिँ रोकेर उहाँहरूले हामीमाथि अभद्र व्यवहार गर्न खोज्नुभयो, हामीलाई तथा नाम गाली गर्नुभयो। हाम्रो आन्दोलनमा पुरा सबैले टेकेर हामीलाई चाहिँ हटाउन खोज्नुभयो। हाम्रो चाहिँ आन्दोलनकारीलाई चाहिँ जुत्ता प्रहार गर्न खोज्नुभयो। यो पनि न्याय हो।
होइन, मैले जान्न खोजेको जस्तो तपाईँहरू र दुर्गा प्रसाईका समर्थक बीच चाहिँ एक किसिमको टकराव भयो।
हामी कहाँ आउने? उहाँहरूले गर्नुभयो, राजतन्त्रका समर्थकहरूले गर्नुभयो। अनि भन्नुहोस् हामी विरोध गर्ने कि नगर्ने? होइन, हामी यहाँ पट्टी बाँधेर हामीलाई आज कति दिनदेखि हामीले उहाँलाई रिक्वेस्ट गरिरहेका छौँ।
को आउनु भएको थियो तपाईँहरूलाई आज समर्थन जनाउन?
पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री बामदेव गौतम सर आउनु भएको थियो। हामीले उहाँलाई रिक्वेस्ट गर्नै आँटेका थियौँ, गरिरहेका थियौँ। उहाँले चाहिँ प्रधानमन्त्रीज्यू अहिले बाहिर हुनुहुन्छ, मैले पनि यो लामो समयदेखि हेरिरहेको, उहाँ आउने बित्तिकै यसमा के के गर्नुपर्छ, छिटोभन्दा छिटो गर्नु पऱ्यो, लामो समय भयो भनेर उहाँ चाहिँ आफ्नो प्रतिक्रिया दिइरहनु भएको थियो। अनि उहाँहरूले चाहिँ आएर हामीमाथि चाहिँ अभद्र व्यवहार गर्न थाल्नुभयो।
तपाईँहरूमाथि कि तपाईँहरूले बोलाएको अतिथिप्रति?
अब हामीमाथि पनि अतिथिलाई त मैले हेर्न पाएन होइन, तर उताबाट उहाँहरू आउनुभयो, हाम्रो आन्दोलनकारीलाई चाहिँ जुत्ता प्रहार गर्न खोज्नुभयो।
अनि
यो पनि तरिका हो भन्नुहोस् न। हामी कहाँ आउने प्रतिनिधि, हामीले रिक्वेस्ट गरी बोलाएको प्रतिनिधिलाई उहाँहरूले त्यसरी गर्ने, हाम्रो आन्दोलनकारीलाई चाहिँ उहाँहरूले त्यसरी गर्ने, हाम्रो आवाज कसले राज्यसम्म पुर्याइदिने भन्नुहोस् त? मिडिया बाहेक को छ अहिलेसम्म हाम्रो आवाज पुर्याएको भन्नुहोस् तपाईँहरू?
तपाईँहरूको माग चाहिँ के हो भन्नुहोस् त, यति लामो समयदेखि
हाम्रो माग ठुलो छँदै छैन। निर्मला कुर्मी हुनुहुन्छ, निर्मला कुर्मीको अपहरण गरी शरीर बन्धक राखी उहाँको हत्या गरे अभियुक्तहरूले। सरकारले छानबिन समिति पनि गठन गरिसक्यो, छानबिन समितिले पनि दोषी ठहर्याइसकेको छ, प्रतिवेदन छ र सरकारसँग। सिआइबीको उच्च टोलीले पनि अनुसन्धान गरिसक्यो, तिनीहरूले पनि अभियुक्तहरूलाई चाहिँ दोषी ठहर्याइसकेको छ। 5-6वटा मुद्दा लगाउने सिफारिस पनि गरेको छ। अहिलेसम्म मुद्दा अदालत गएको छैन। हामी त्यतिको लागि बसेको होइन, र त्यतिको लागि बस्दाखेरि हामीलाई यहाँ बस्न दिने अवस्था छैन। दुर्गा प्रसाई समर्थकले यहाँ आएर हामीलाई सहयोग गर्नु पर्दैन, यहाँको लागि बोलिदिनु पर्दैन। उहाँहरूले त एकपटक गृहमन्त्रीसँग त कुरा गरिदिन सक्नुहुन्छ नि, उहाँहरूको त पहुँच छ नि। तर हाम्रो आन्दोलन बिथोलिदिने हो उहाँहरूले। हामी कहाँ आएको प्रतिनिधिलाई चाहिँ उहाँहरूले चाहिँ त्यसरी गर्ने हो? हामीले यति रिक्वेस्ट गरेर बोलाएको, हाम्रो आवाज कसले पुर्याइदिन्छ भन्नु त?
जस्तो निर्मला कुर्मीको आफन्त पनि हुनुहुन्छ यहाँ
निर्मला कुर्मीको एउटा 18 वर्षको छोरा, एउटा 14 वर्षको छोरा, उहाँहरूको शङ्कास्पद रूपमा 11 दिनभित्र मृत्यु भएको छ, उहाँको वंशनाश गरिएको छ। त्यस्तो महिलाको पक्षमा हामी बोल्ने कि नबोल्ने? उहाँको कोही छैन अहिले, तर कोही छैन भन्दैमा हामी नबोल्ने? हामीले अहिलेदेखि यो 2066देखि हामी निर्मला कुर्मीको न्यायका लागि हिँडिरहेका छौँ। मात्र हामी होइन, देशको सबै मानव अधिकार कर्मीहरू हिँडिरहेको छ। बाँकेको, नेपालगञ्जको जतिजना अधिकार कर्मीहरू हुनुहुन्छ, जतिजना मिडिया हुनुहुन्छ, जतिजना न्यायको पक्षमा बोल्ने सबैजना हिँडिरहनु भएको छ। अनि हाम्रो आवाजलाई उहाँहरूले त्यसरी बिथोल्ने हो?
र त्यही कारणले हो।
मानवता यो हो। त्यही कारणले हामी उहाँहरूको विरोध हो, दुर्गा प्रसाईको विरोध हो। दुर्गा प्रसाईका समर्थकले जुन व्यवहार गरे, जुन हामीमाथि अभद्र व्यवहार गरे, हाम्रो न्यायको आवाजलाई चाहिँ बिथोल्ने कोसिस गरे होइन, बिथोले, त्यसको विरोधमा हो हामी। जस्ता राजतन्त्रका समर्थकहरूले जुन हाम्रो न्यायको आवाजलाई चाहिँ मार्ने प्रयास गरे, रोक्ने प्रयास गरे, ती समर्थकका विरुद्धमा हो हामी।
कसलाई हानेको ढुङ्गा चाहिँ
ढुङ्गा होइन, जुत्ता हान्न खोजेको उहाँलाई,
तपाईँलाई हो? आउनु त यता अगाडि।
यहाँ भागी अहिले उहाँ अन्टी भाग्नुभयो, कता हुनुहुन्छ? अनि अर्को दुर्गा प्रसाई समर्थकका हुनुहुन्छ, महिलाहरू पनि हुनुहुन्छ, जेन्ट्सहरू पनि हुनुहुन्छ होइन। यो कुनै तरिका हो? यो पनि मानवता हो? हामी सबैका परिवारहरू सबै जोखिममा छौँ हामी होइन। आज एउटा मान्छे घरमा घुसेर उहाँहरूलाई चाहिँ धम्की दिएर आउँछ, भोलि अर्को मान्छे घुसेर धम्की दिएर आउँछ होइन, बच्चालाई कुटिन्छ। हामी यहाँ प्रहरीलाई सहयोग माग्दै माग्दै अहिलेसम्म पनि हामी न्यायको आवाज मर्न दिएका छैनौँ।
ठिक छ, तपाईँहरूलाई पनि त प्रहरीले यहाँ सुरक्षा त दिनुपर्छ होइन?
यो त गलत हो नि। प्रहरीले सुरक्षा दिइरहेछ, तर उहाँहरूको त्यो होइन नि तरिका। यहाँहरू आफै भन्नुहोस् न, आफ्नो छ, हामीले सम्मान गरिरहेका छौँ।
त्यो गलत हो, गलत हो। माग आफ्नो छ होइन, जायज छन् नाजायज छन्, तर माग त आफ्नै छ।
हामी मागेर पानी खाइरहेका छौँ। महाकाल युवा ग्रुपले हामीलाई खाना एक छाक दिन्छ फ्रीमा, र पानी उहाँहरूले चाहिँ आएर भरेर दिनुहुन्छ होइन। हामी त पानी राखिरहन्छौँ। दुर्गा प्रसाई समर्थकका मान्छेहरू आउनुहुन्छ प्यासले होइन, पानी चाहिँ भन्नुहुन्छ हामीसँग माग्नु न, तर हामीले सुनेर दौडेर पानी दिन्छौँ। पानी दिने मान्छेलाई त्यस्तो गर्ने, मागेर दिएको पानी पनि अनि त्यस्तो गर्ने हो होइन। यो एकदमै गलत हो।
ठिक छ, त्यही कारणले गर्दाखेरि नाराबाजी गर्दै हुनुहुन्छ।
यो मानव अधिकारको विरुद्धमा त्यही कारणले गर्दाखेरि नाराबाजी भएको हो। सधैँ हुन्छ। हामीले उजुरी लेखेका छौँ, उजुरी दिन्छौँ। जबसम्म उनीहरूलाई कारबाही हुँदैन हामी चाहिँ नाराबाजी गरिरहन्छौँ उहाँहरूको विपक्षमा।
ए अब फेरि दुर्गा प्रसाईका समर्थक विरुद्ध चाहिँ नाराबाजी गर्ने?
फेरि गर्ने हो। जब जब उहाँहरू आउनुहुन्छ हामी तब तब गर्छौँ, हामी रोक्दैनौँ होइन। यो दादागिरी हो।
होइन, यो माग त फेरि तपाईँहरूको छुट्टै छ, त्यो हुँदाखेरि आफ्नो मागमा केन्द्रित हुँदा चाहिँ राम्रो होला कि
दादागिरी कुनै पनि हालतमा स्वीकार्य छैन। हाम्रो जुन होइन एजेन्डा त किन बदलिने, हाम्रो माग त त्यहाँ छँदैछ, हामी त्यसको लागि त सरकारसँग कुरा भइ नै रहेको छ। तर हस्तक्षेप गर्न त पाइँदैन नि।
गर्न पाइँदैन, तर
हाम्रो आज यी साथीहरू डराएर भागेको भए, यी साथीहरू आफ्नो ज्यान हातमा लगेर हिँडिरहनु भएको छ, त्यो त गर्न पाइँदैन नि।
त्यो त गर्न पाइँदैन। तपाईँको माग एकदम जायज छ,
दुर्गा प्रसाईका समर्थक हुन् भने के दुर्गा प्रसाईले यही शिक्षा दिएका हुन् तिनलाई?
गाडी हामी यहाँ बसेका छौँ, हाम्रो जस्तो पाहुना आउनुभएको छ होइन, गाडी लिएर हिँडेर आउनुभएको छ, हामी छौँ तिमीहरूसँग, हामीलाई बुझ्ने गर्नु भएन क्या उहाँहरूले।
दुर्गा प्रसाईको सिद्धान्त यही हो, ज्ञानेन्द्रजीको सिद्धान्त यही हो, यो त हुनु हुँदैन नि। ज्ञानेन्द्र शाहले आफ्नो कार्यकर्तालाई चाहिँ राम्रो राम्रो व्यवहार गर्न सिकाउनु पर्दैन, कन्ट्रोल गर्नु पर्दैन? खै त गरे यो दादागिरी गर्ने माइती घर मण्डला भनेको त अन्यायमा परेकाहरूको आवाज उठाउनको लागि बनेको ठाउँ हो नि, अनि यहाँ आएर दादागिरी गरिदिने?
अब नगर्ला नि सम्भवतः अब यति भएपछि।
त्यसको लागि प्रोसेसमा जानु पर्यो। मैले हामी भन्यौँ नि, हामीले उजुरी लेखेका छौँ, बाकायदा सबैको ल्याप्चे नै छ, हामी उजुरी लेखेका छौँ, हामी त्यो उजुरी अहिले दिन गइरहेका छौँ। त्यसमा यदि कारवाही भएपछि हामी चुप लाग्छौँ, नभए जति बेला उहाँहरू आउनुहुन्छ हामी त्यति बेला अब के अरे नारा जुलुस गर्छौँ।
तपाईँहरू कतिजनाले उजुरी दिनुभएको छ?
हामी सबैजना 12 जनाले।
को कसको नाममा दिनुभयो त थाहा छ? अनि
होइन, नाम छैन, नाम कहाँ दुर्गा प्रसाईको मान्छेको कहाँ नाम थाहा हुन्छ, राजतन्त्रका समर्थकका मान्छेको कहाँ नाम थाहा हुन्छ?
समर्थक भनेर त्यो चाहिँ फेरि गाह्रो भयो नि त नाम।
यहाँ छ नि भिडियो क्यामेरा छ, प्रहरीहरू हुनुहुन्छ, प्रहरीहरूको अगाडि भएको हो, उहाँहरूलाई थाहा छ, उहाँहरूले पहिचान गरेर गर्नु पऱ्यो। कि हामीले पनि चिनेछौँ, मान्छे समात्नुहोस् हामी भन्छौँ को हो को होइन। र यो गलत हो, यो मानव अधिकार अभद्र व्यवहार भयो, हाम्रो आन्दोलनलाई नै बिथोल्ने काम भयो, आन्दोलनको मर्मलाई मार्ने काम भयो, हस्तक्षेप भयो।
जस अभद्र व्यवहार भयो तपाईँहरूप्रति।
त्यस कारणले चाहिँ हामीलाई न्याय चाहियो।
जस्तो यो निर्मला कुर्मीको मुख्य हत्या आरोपी नै अहिलेको चाहिँ होइन तपाईँको प्रदेश मन्त्री भएको भन्ने कुरा चर्चा छ।
प्रदेश मन्त्री भएका थिए, तर सत्तारूढ दलले र सरकारले जुन गरेका त्रुटिहरू थिए त्यसलाई उहाँहरूले सच्याउनु भयो। हालाकि समयमा सच्याउनु भएन, तर जस सच्याउनु भएको छ। अहिले उहाँलाई चाहिँ राजीनामा दिन लगाउनु भएको छ, राजीनामा स्वीकृत पनि भयो। अब मुद्दा ससम्मान अदालत जाओस्, मुद्दालाई हात खुट्टा नभाँचिउन्, मुद्दा चाहिँ मुद्दामा कुनै पनि किसिमको चलखेल नहोस्, तगडा किसिमले जे सबुत प्रमाणहरू छ त्यो सबुत प्रमाणहरूलाई चाहिँ नमारियोस्, नमेटाइयोस् र ती सबैलाई चाहिँ राखेर सुरक्षित साथ मुद्दा अदालत जाओस्। त्यसको लागि हामी यहाँ निरन्तर शान्तिपूर्वक आन्दोलन गरिरहेका छौँ र यहाँहरूलाई लामो समयदेखि हामीलाई सपोर्ट गरिरहनु भएको छ। यहाँहरूले पनि आफ्ना टिभी मार्फत, आफ्ना च्यानल मार्फत हामीलाई न्याय दिनको लागि चाहिँ आवाज उठाइदिनु पर्यो। यहाँहरूसँग हार्दिक अनुरोध छ।
धन्यवाद।
ए यिनी।
समर्थकको दादागिरी बन्द गर, न्यायको आवाज मार्न पाइँदैन, न्यायको आवाज मार्न पाइँदैन, न्यायको आवाज हस्तक्षेप गर्न पाइँदैन, दुर्गा प्रसाई समर्थकको दादागिरी बन्द गर, सरकार दुर्गा प्रसाई समर्थकको दादागिरी बन्द गर, सरकार दुर्गा प्रसाई समर्थकको दादागिरी बन्द गर, न्यायको आवाजमा हस्तक्षेप गर्न पाइँदैन, न्यायको आवाजमा हस्तक्षेप गर्न पाइँदैन, दादागिरी बन्द गर, दादागिरी बन्द गर, दादागिरी बन्द गर, दादागिरी बन्द गर, न्यायको आवाज रोक्न पाइँदैन, यस्ता दुर्गा प्रसाई समर्थक चाहिँदैन, न्यायको आवाज रोक्न पाइँदैन, यस्ता दुर्गा प्रसाई समर्थक चाहिँदैन, न्यायको आवाज रोक्न पाइँदैन, यस्ता राजतन्त्र समर्थक चाहिँदैन, न्यायको आवाज रोक्न पाइँदैन, यस्ता राजतन्त्र समर्थक चाहिँदैन, निरङ्कुश प्रवृत्ति बन्द गर, निरङ्कुश प्रवृत्ति बन्द गर, दादागिरी बन्द गर, दादागिरी बन्द गर,
गाडी आउँदैछ, गाडी आउँदैछ, थोरै थोरै यता आउनुहोस्, थोरै थोरै साइडमा आउनुहोस्, साइडमा।